नमस्कार, म अम्बिका रायमाझी। स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ आज पनि म हजुरहरूमाझ एउटा बिक्रीमा रहेको घडेरीको भिडियो लिएर उपस्थित भइसकेको छु। आज मैले हजुरहरूलाई देखाउन लागि घडेरी चाहिँ महेन्द्र राजमार्गदेखि लगभग 1.5 किलोमिटर दक्षिणमा रहेको छ भने सुकुना बहुमुखी क्याम्पसदेखि चाहिँ मात्र 700 मिटरको डिस्टेन्समा रहेको छ यो घडेरी चाहिँ। अब म हजुरहरूलाई यो घडेरीसम्म आइपुग्ने बाटो चाहिँ विराटचोक बजारदेखिकै देखाउने छु। कृपया भिडियो स्किप नगरिकन हेर्नुहोला। देख्न सक्नुहुन्छ, अहिले चाहिँ म विराटचोक बजारको बुधबारे हट्टा लाग्ने ठाउँमा रहेको छु। बुधबारे हट्टा लाग्ने ठाउँबाट चाहिँ म पश्चिमतर्फ लागिसकेको छु। हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, म चाहिँ प्रहरी बिट आइपुगिसकेको छु। प्रहरी बिटलाई पार गरेर म चाहिँ पूर्वतर्फ अगाडि बढिसकेको छु। अब म हजुरहरूलाई यस घडेरी भएको ठाउँसम्म लानको लागि चाहिँ यहाँ हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सुकुना बहुमुखी क्याम्पस जाने ठुलो गेट छ। यहाँ लेखेको छ सुकुना बहुमुखी क्याम्पसको मूल प्रवेशद्वार भनेर। यो गेटबाट चाहिँ हजुरहरूलाई म दक्षिणतर्फ लाँदैछु। देख्न सक्नुहुन्छ हजुरहरूले, बाटोको वरिपरि चाहिँ ठुलो ठुलो घरहरू बनिसकेका छन् भने एकदमै बाक्लो बस्ती रहेको छ। बाटो पनि पिच गरिएको छ भने बाटोको छेउछाउमा चाहिँ सल्लाहको रुखहरू रोपेर एकदमै आकर्षक बनाइएको छ। एरियालाई एकदमै भिआइपी एरिया बनाइएको छ। हजुरहरूले भिडियो मार्फत पनि देख्न सक्नुहुनेछ। यो बिक्रीमा रहेको घडेरीसम्म पुग्नका लागि चाहिँ हजुरहरू बाइक, स्कुटर अथवा गाडीमा जानुभयो भने चाहिँ 3 मिनट लाग्दछ। मैले देखाउन लागि घडेरी चाहिँ सुकुना बहुमुखी क्याम्पसदेखि मात्र 700 मिटर दक्षिणमा रहेको छ भने यो घडेरी नजिकै चाहिँ यहाँहरूले इन्द्रपुर बोर्डिङ स्कुल पनि नजिकै भेट्न सक्नुहुनेछ। यस एरियामा चाहिँ सबै कुराको सुविधा रहेको छ। स्कुल, क्याम्पस, धान कुट्ने मिलदेखि लिएर सबै कुराको सुविधा रहेको छ। अब म चाहिँ यो पूर्वतर्फको बाटोलाई छोडेर दक्षिणतर्फ नै लागिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ। यस एरियामा चाहिँ कृषि उब्जाउको लागि चाहिँ एकदमै राम्रो एरिया रहेको छ। देख्न सक्नुहुन्छ, वरिपरि चाहिँ तोरी फुलेर ढकमक्क एकदमै रमणीय देखाएको छ। एकदमै कृषि बाली चाहिँ प्रशस्तै हुने ठाउँ रहेको छ र हजुरहरूले घर बनाएर बस्नको लागि पनि एकदमै उपयुक्त एरिया रहेको छ। यस एरियामा चाहिँ डुबाउ पनि हुँदैन। जग्गा एकदमै उच्च स्थानमा रहेको छ। खोला नाला केही कुराको पनि डर छैन। यस एरियामा चाहिँ बस्नको लागि चाहिँ लगभग म चाहिँ हजुरहरूलाई बिक्रीमा रहेको घडेरीसम्म ल्याइ पुर्याउन लागिसकेको छु। हजुरहरूले अब केही मिनट मात्र वेट गर्नुहोला घडेरी हेर्नको लागि चाहिँ। मैले देखाउन लागि घडेरीको लोकेसन भन्नुपर्दा चाहिँ सुन्दर रहेछ 11मा पर्दछ भने यस टोललाई चाहिँ धिमाल टोल भनेर पनि चिनिन्छ। त्यसै गरी यो टोललाई चाहिँ माथिल्लो पेलेपुर भनेर पनि चिन्ने गरिन्छ। मैले हजुरहरूलाई देखाउन लागि घडेरी चाहिँ एकदमै अर्जेन्ट भएर बेच्न लागि हो। फाइनल्ली म चाहिँ घडेरी भएको ठाउँमा आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले, यो मेन पिच गरेको बाटोबाट चाहिँ घडेरी तिनवटा घडेरी छोडेर आइहाल्छ। देख्न सक्नुहुन्छ, यो घरदेखि पछाडिको घडेरी हो। यो तोरी फुलेको घडेरी चाहिँ बिक्रीमा रहेको घडेरी हो। हजुरहरूले देख्न सक्नुहुन्छ, घडेरीको अगाडिपट्टि 20 फुटको बाटो रहेको छ भने घडेरीबाट देखिने वरिपरिको दृश्यहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। वरिपरि बस्ती बसिसकेको ठाउँ रहेको छ।
देख्न सक्नुहुन्छ। यो बाटोको चाहिँ दुवैपट्टि निकास रहेको छ। पूर्वपट्टि पनि अर्को बाटो रहेको छ, देख्न सक्नुहुन्छ। यो पूर्वपट्टिको बाटो चाहिँ नछोडी जाँदाखेरि सिधै लालभित्ती चोकमा निस्किन्छ भने यो पश्चिमतर्फको बाटो चाहिँ सिधै जाने हो भने विराटनगर हुँदै जोगबुनीसम्म पुगिन्छ। हजुरहरूलाई भिडियोमा देखाएको घडेरी चाहिँ एकदमै मिलेको घडेरी छ। 10 धुर क्षेत्रफल रहेको छ घडेरीको भने दक्षिण मोहडा रहेको छ र घडेरीको मुख चाहिँ टोटल 32 फुट रहेको छ। एकदमै मिलेको घडेरी छ। अब म हजुरहरूलाई यो घडेरी मन पर्यो भने चाहिँ घडेरीको रेट भन्न लागिरहेको छु। यस घडेरीको रेट चाहिँ जग्गा धनीले प्रतिधुर 1,80,000 रुपैयाँ भन्नुभएको छ र छिटै पास गर्नेहरूको लागि त्योभन्दा पनि मिलाएर नै दिने कुरा गर्नुभएको छ। हजुरहरूलाई यो घडेरी कस्तो लाग्यो? यदि मन परेमा म हजुरहरूलाई डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिने नै छु। हजुरहरूले बिना कमिसन बिना दलाली डाइरेक्ट नै जग्गा धनीलाई फोन गरेर यो घडेरीको बारेमा अझ धेरै विशेष जानकारी लिन सक्नुहुनेछ र रेटमा पनि डाइरेक्ट घडेरीवालालाई नै फोन गरेर मिलाउन सक्नुहुनेछ। अब म हजुरहरूलाई ढिला नगरी जग्गा धनीको फोन नम्बर दिन लागिरहेको छु। जग्गा धनीको फोन नम्बर रहेको छ 9862122330, 9862122330मा यहाँहरूले सम्पर्क गरेर घडेरीको बारेमा विशेष जानकारी लिन सक्नुहुन्छ। आजको घडेरीको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। अनि आगामी दिनहरूमा पनि यस्तै घर घडेरीहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी दिनहरूमा पनि यस्तै घर घडेरीहरूको भिडियो लिएर आउने बाचाका साथ हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।